बिहान दिउँसो केही छैन, राति जब बेडमा सुत्छु भनेर गयो, खुट्टातिर के के अनौठो टाइपको महसुस हुने, कटकट खाए जस्तो हुने, केही सल्बलाइरहेछ जस्तो, केही हिँडिरहेछ जस्तो, टनटन भयो जस्तो, अथवा कातीकुती लाए जस्तो, भित्र हड्डीमा चिलाए जस्तो, यस्तो टाइपको महसुस हुने र व्यक्ति निदाउन नसक्ने। फेरि अनि उठेर हिँड्यो, केही एक्टिभिटी गर्यो, त्यो लक्षणहरू कम भएर जाने, फेरि बेडमा गयो, फेरि त्यस्तै। त्यसले गर्दा एक किसिमको अनिन्द्राको समस्या, इन्सोम्निया निम्त्याइरहेको हुन्छ यो कन्डिसन, जसलाई हामीले रेस्टलेस लेग सिन्ड्रोम भनेर भन्छौँ। अब प्रायमा चाहिँ यो के कारणले एक्ज्याक्ट कज के हो पत्ता लाग्दैन, त्यही भएर हामीले यसलाई इडियोप्याथिक भनेर भन्छौँ। कसै कसैमा जेनेटिक कम्पोनेन्ट पनि हुन्छ भने कसै कसैमा यो शरीरमा आइरनको डेफिसियन्सी अथवा होइन लामो समयदेखिको मृगौलाको कुनै समस्या, क्रोनिक किडनी डिजिजमा पनि यस्ता लक्षणहरू आउन सक्छन्। अब के कारणले भइरहेछ, यदि कारण पत्ता लाग्छ भने यसलाई त्यो कारणहरूलाई चाहिँ ट्रिट गर्ने हो। अब कारण पत्ता लाग्दैन, इडियोप्याथिक रेस्टलेस लेग सिन्ड्रोम हो भने त्यसलाई कम गर्ने नै औषधिहरू हुन्छ। यो चाहिँ प्राय चाहिँ हामी थियौँ चाहिँ मलाई निन्द्रा परेन, निदाउन गाह्रो भयो भन्ने मेन कम्प्लेन चाहिँ हुन्छ। अनि पछि कुरा गर्दै जाँदा चाहिँ खुट्टामा त्यस्तो टाइपको महसुस हुने चाहिँ आउँछ। बिहान दिउँसो केही पनि हुँदैन, जब रात पर्छ, जब साँझ पर्छ, जब सुत्न स्पेसल्ली खोजिन्छ, त्यस्तो बेलामा यो समस्याले चाहिँ दुःख दिइरहेको हुन्छ र यसलाई समाधान पनि गर्न सकिन्छ।